दर्शकवृन्द नमस्कार। तपाईलाई आज हामी काठमाडौँ महानगरपालिकाभित्र पर्ने एउटा यस्तो पर्यटकीय स्थल जहाँ धेरै आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्छन् हो, त्यही कमलपोखरीको विषयमा आज हामी विशेष चर्चा गर्नेछौँ। अब सुरु गरौँ हाम्रो विषयवस्तुतर्फ। 24 रोपनी 14 आना जग्गामा 6 करोड 35 लाख माथिको लगानीमा बनेको यो काठमाडौँ महानगरपालिकाभित्र पर्ने पर्यटक स्थल कमलपोखरी हो। यसको निर्माण चाहिँ लिच्छवीकालीन समयमा भएको हो भन्ने विश्वास गरिँदो रहेछ। यसरी ढुङ्गाले छाइएका बाटोहरू हिँड्दा यहाँ वरिपरि बनाइएका 9वटा ढुङ्गे चैत्यहरूले निकै आकर्षित बनाएको छ यस पोखरीलाई। 5वटा कलात्मक शैलीमा बनाइएको ढुङ्गे धाराले पनि झनै आकर्षक देखाएको छ। यहाँ धेरै आन्तरिक तथा बाह्य पर्यटकहरू घुम्न आउने गर्छन्। यस पोखरीको निर्माण वास्तुशास्त्र अनुसार गरिएको छ। केही समय अगाडि मात्र निर्माण सम्पन्न यस पोखरी हेर्दा निकै आकर्षक देखिन्छ। पोखरीको बीचमा कमलको फूल देख्न सकिन्छ भने पानीको फोहोराले झनै लोभ्याउँछ यस पोखरीलाई। पोखरीको निर्माण चतुर्भुज आकारमा गरिएको छ भने पोखरीको चारै कुनामा काठबाट निर्माण गरिएका 4 गजुरहरू रहेका छन्। केही वर्ष यतादेखि छठ पूजा हुँदै आएको यस पोखरीमा हामीले बुझे अनुसार यस आसपासका व्यवसायहरू राम्रोसँग चलेको पाएका छौँ। यहाँ बिहानको समयमा स्वच्छ वातावरण भएकाले मर्निङ वाक गर्नेको भिड लाग्ने गर्दछ भने बेलुका पख कामबाट थकित व्यक्तिहरू गएर एकछिन भए पनि आफ्नो दुःख साट्ने गर्दछन्। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। भिडियो हेर्दै गर्नुहुने तपाईँ सम्पूर्णमा विशेष धन्यवाद। आजको हाम्रो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? अरू यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँले हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहोला।